हेलो, गुड मर्निङ, नमस्ते। लोकसेवा स्टडीले सुरु गरेको नेपालकै पहिलो डेली करेन्ट अफेयर सोमा यहाँहरूलाई हार्दिक स्वागत छ। साथीहरू, हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। आज हामी मिति 2077 जेठ 10 गतेको डेली करेन्ट अफेयर सो लिएर उपस्थित भइसकेका छौँ। आउनुहोस्, ढिला नगरी सुरु गरौँ जेठ 10 गतेको समसामयिक प्रश्नहरूको सङ्गालो। आजको यस डेली करेन्ट अफेयर सोको पहिलो नम्बरमा रहेको प्रश्न यस प्रकारको रहेको छ। पाकिस्तानको कराचीमा PIA अर्थात् पाकिस्तान इन्टरनेसनल एयरलाइन्सको उडान नम्बर PK8303 कहिले दुर्घटना भयो? अप्सनहरूमा रहेका छन् 2020 May 19, 2020 May 20, 2020 May 22, 2020 May 23। साथीहरू, हिजो मात्रै पाकिस्तानको कराचीमा PIA अर्थात् पाकिस्तान इन्टरनेसनल एयरलाइन्सको उडान नम्बर PK8303 दुर्घटनाग्रस्त भएको थियो। त्यसकारण यसको राइट आन्सर 2020 मे 22 हुन पुग्छ। साथीहरू, यो उडान लाहोरबाट कराचीको लागि उडेको थियो, तर दुर्भाग्यवश कराची नपुग्दै मोडेल कोलोनी भन्ने ठाउँको नजिकैको एउटा गाउँ जसको नाम जिन्ना गार्डन रहेको छ र त्यही ठाउँमा यो उडान क्र्यास भएको थियो। एयर ट्राफिक कन्ट्रोललाई पाइलटले इन्जिन पावरको नोक्सानी रिपोर्ट गरेको थियो र एकैछिनमा यो उडान दुर्घटनाग्रस्त बन्न पुगेको थियो। दुर्घटनामा परेको विमान एयरबसले उत्पादन गरेको A320 model हो र एयरलाइन्सका प्रवक्ताका अनुसार स्थानीय समय 2 PM पछि विमान एयर ट्राफिक कन्ट्रोलको सम्पर्कबाट हराएको थियो। त्यस्तै गरी आजको दोस्रो नम्बरमा रहेको प्रश्न यस प्रकारको रहेको छ। एम्फोन आँधीबेरी अर्थात् एम्फोन साइक्लोन कुन कुन देशहरूमा चलिरहेको छ? अप्सनहरूमा छन् अमेरिका र क्यानाडा, भारत र बङ्गलादेश, हङकङ र सिङ्गापुर, मलेसिया र कतार। साथीहरू, एम्फोन साइक्लोन भारत र बङ्गलादेशमा चलिरहेको छ। एम्फोन साइक्लोनको बारेमा कुरा गर्दाखेरि एम्फोन एक चरम उष्ण प्रदेशीय आँधीबेरी अर्थात् साइक्लोन हो, जुन मे 2020मा बङ्गालको खाडीबाट सुरु भएको थियो। थाइल्यान्डले यस आँधीबेरीको नाम दिएको छ एम्फोन, जसलाई युपी पोन भनेर चिनिन्छ। एम्फोन बङ्गालको खाडीमा उष्ण प्रदेशीय आँधीबेरीको रूपमा गठन भयो र त्यसपछि यसलाई अत्यधिक गम्भीर चक्रावती तुफान अर्थात् भेरी सेभर साइक्लोनिक स्टर्म VSCS को रूपमा लिएको हो। यसको गति 185 किलोमिटर रहेको थियो र यो साइक्लोन आउँदाखेरि समुद्रमा पानीको सतह 15 फिटसम्म बढेको थियो र यो साइक्लोनको गति घट्नु पूर्व म्याक्सिमम 230 to 265 mile प्रति घन्टा यसको स्पिड पुगेपछि मात्रै घट्ने अनुमान गरेको छ। र आजको यस सोको तेस्रो नम्बरमा रहेको प्रश्न यस प्रकारको रहेको छ। विश्व स्वास्थ्य सङ्गठनको कार्यकारी बोर्डको अध्यक्ष को बने? अप्सनहरू छन् डाक्टर हर्षवर्धन, अप्सन बीमा डाक्टर महेन्द्रनाथ पाण्डे, अप्सन सीमा डाक्टर सुब्रमण्यम जयशङ्कर र अप्सन डीमा श्री अमित शाह। साथीहरू, यसको राइट आन्सर हो डाक्टर हर्षवर्धन बर्धान। विश्व स्वास्थ्य सङ्गठनको एक्जिक्युटिभ बोर्डको अध्यक्ष डाक्टर हर्षवर्धन बनेका छन्।
जो इन्डियाका स्वास्थ्य मन्त्री हुन्। त्यस्तै गरी अप्सन नम्बर बीमा रहेका व्यक्तिको बारेमा कुरा गर्ने हो भने उनी चाहिँ skill development and entrepreneurship minister अर्थात् कौशल विकास र उद्यमशीलता मन्त्री हुन् र उनी भारतकै मन्त्री रहेका छन्। त्यस्तै गरी अप्सन सीमा डाक्टर सुब्रह्मण्यम जयशङ्कर रहेका छन् र उनी एक्सटर्नल एफेयर मिनिस्टर अर्थात् परराष्ट्र मन्त्री रहेका छन् इन्डियाकै। त्यस्तै गरी अप्सन डीमा श्री अमित शाह रहेका छन् र उनी होम एफेयर मिनिस्टर अर्थात् इन्डियाका गृहमन्त्री रहेका छन्। त्यस्तै गरी आजको यस सोको चौथो नम्बरमा रहेको प्रश्न यस प्रकारको रहेको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको प्रस्तावमा निशान छाप चिन्ह परिवर्तन गर्न संविधान संशोधन गर्ने निर्णय सङ्घीय संसदमा कहिले पेश गरियो? अप्सनहरू छन् विक्रम सम्वत 2077 जेठ 9 गते, विक्रम सम्वत 2077 जेठ 10 गते, विक्रम सम्वत 2077 जेठ 7 गते, विक्रम सम्वत 2077 जेठ 8 गते। साथीहरू, हिजो अर्थात् विक्रम सम्वत 2077 जेठ 9 गते सङ्घीय संसदमा नेपालको निशान छाप चिन्ह परिवर्तन गर्नको लागि संविधान संशोधनको प्रस्ताव गरिएको थियो। साथीहरू, निशान छापको बारेमा केही थप जानकारी गराउँदाखेरि अनुसूची 3 को धारा 9 को उपधारा 2 सँग सम्बन्धित अनुसूची 3 मा निशान छापको व्यवस्था गरेको छ। नेपालको संविधानको अनुसूची 3 मा निशान छापको व्यवस्था गरिएको छ र उक्त अनुसूचीमा निशान छापको बारेमा केही कुरा लेखेको छ, जस्तो कि निशान छाप आवश्यकता अनुसार ठुलो वा सानो आकार बनाउन सकिनेछ, त्यसमा नेपाल सरकारबाट निर्धारित रङको प्रयोग हुनेछ भनेर लेखेको छ। त्यस्तै गरी साथीहरू, हामीले नेपालको संविधानको बारेमा केही महत्त्वपूर्ण जान्नै पर्ने प्रश्नहरूको बारेमा पनि थोरै कुरा गरौँ। नेपालको संविधान विक्रम सम्वत 2072 असोज 3 गतेमा जारी भएको थियो र नेपालको संविधानमा 35वटा भागहरू रहेका छन् भने 308वटा धाराहरू र 9वटा अनुसूचीहरू रहेका छन्। त्यस्तै गरी आजको यस डेली करेन्ट अफेयर सोको पाँचौँ नम्बरमा रहेको प्रश्न यस प्रकारको रहेको छ। अन्तर्राष्ट्रिय प्रसुति फिस्टुला अन्त्य दिवस अर्थात् International Day to End Obstetric Fistula Day कहिले मनाइन्छ? प्रश्न फेरि सुन्नुहोला। अन्तर्राष्ट्रिय प्रसुति फिस्टुला अन्त्य दिवस कहिले मनाइन्छ अर्थात् International Day to End Obstetric Fistula Day कहिले मनाइन्छ? अप्सनहरू रहेका छन् May 21, May 22, May 23 र मे 24। साथीहरू, यसको राइट आन्सर हो अप्सन सी अर्थात् मे 23। हवस् त साथीहरू, जेठ 10 गतेको डेली करेन्ट अफेयर सो यहीँनिर सकिन्छ। फेरि हामी भोलि विक्रम सम्वत 2077 जेठ 11 गतेको डेली करेन्ट अफेयर ल्याएर उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।